एक विद्यार्थीले भविष्यमा यस्तो बन्न चाहन्छु भनेर लेखेको लेखले एक शिक्षिकाको मन अत्यन्तै रोएको छ। हजुरलाई के लाग्छ, हामी भविष्यमा डाक्टर, पाइलट, इन्जिनियर अनि त्यसपछि राम्रो मान्छे बन्न खोज्छौँ, तर एक विद्यार्थीले यस्तो बन्छु भनेर लेख्यो जुन चाहिँ मलाई पनि एकदमै त्यो कुराले मन छोएको छ र हजुरलाई म सेयर गरेको छु। एक शिक्षिकाले आफ्नो विद्यार्थीहरूलाई भविष्यमा तिमीहरू के बन्न चाहन्छौ त्यही लेख भनेर लेख्न लगाउनु भयो। सबैको लेख सङ्कलन गरेर घर लानुभयो। घर जाँदाखेरि श्रीमान आफ्नै मोबाइलमा व्यस्त हुनुहुन्थ्यो, सासू ससुरा आफ्नै उतातिर कोठामा नेट चलाइरहनु भएको थियो। उनी गएर त्यो दिउँसोका लेख्न दिएका विद्यार्थीलाई लेख्न दिएका लेखहरू पढ्न सुरु गरिन्। पढ्दा पढ्दै पढ्दा पढ्दै एक विद्यार्थीको लेखले यतिसम्म रोइन्, उनको त्यो रुवाई कन्ट्रोलै हुन सकेन र श्रीमानले पनि थाहा पाउनुभयो। सोध्नुभयो, किन रोइरहेको छु? उनले भन्छन्, म आज विद्यार्थीलाई तिमी भविष्यमा के बन्न चाहन्छौ भनेर लेख्न पठाएकी थिएँ। यो विद्यार्थीको लेखले मलाई अत्यन्तै गाह्रो बनाइरहेको छ। त्यसपछि श्रीमानले सोध्नुहुन्छ, के छ त्यस्तो? उनले भन्छन्, एक विद्यार्थीले म मोबाइल बन्न चाहन्छु भनेर लेखेको छ। अचम्म भरिन्छ त्यहाँ, अचम्म हुन्छ, श्रीमान पनि अचम्मित हुन्छन्। मान्छेले के के सोध्छ, तर विद्यार्थीले मोबाइल बन्न सोचेछ। किन भन्दाखेरि जब म घर जान्छु मेरा हजुरबुवा हजुरआमा आफ्नै धुनमा व्यस्त हुनुहुन्छ, मेरा बुवा आमाहरू आफ्नै धुनमा व्यस्त हुनुहुन्छ, मसँग मेरा कुराकानी गर्ने मान्छेहरू कोही हुँदैनन्, सबै आफ्नो आफ्नो कुरामा व्यस्त छन्। पढे पनि मेरो पुस्तक हुन्छ, नपढे पनि मेरो पुस्तक हुन्छ, मसँग मेरै मान्छेहरू घरमा छैनन् भनेर लेखेको त्यो सुनाउँछिन्। र उनले त्यो विद्यार्थीले के भन्छ भने, मलाई मोबाइल बन्न मन छ, यदि मोबाइल बने भने म सबैसँग हुन पाउनेछु, सबैका मनका कुराहरू थाहा पाउनेछु, म आफन्तसँग हुनेछु, त्यसकारण मलाई मोबाइल बन्न मन छ भनेर लेखेको रहेछ। अब अनि त्यसपछि को विद्यार्थी भनेर नाम सोद्धाखेरि आफ्नै छोरा रहेछन्, शिक्षिकाको छोरा, मतलब उनीहरूको छोरा पनि त्यही कक्षामा पढ्दा रहेछन्। आफ्नै छोराले त्यस्तो लेख लेखेको देखिसकेपछि अत्यन्तै उनी दुखी हुन्छन्। भन्न खोजेको हजुर र हामीहरूको घरमा पनि के यस्तै त भएको छैन। विचार गर्नुहोस्, समय निकालेर आफ्ना मान्छेहरूलाई खर्च गर्नुहोस्, किनभने यो सामूहिक सञ्जालको हो हल्ला, सामूहिक सञ्जालका लाइक कमेन्टहरूको पछि लागियो भने हामी आफन्त पनि गुमाइन्छ र यिनीहरू केही पनि होइनन्। फेरि मान्नुहोस् नमान्नुहोस्, सामाजिक सञ्जालका साथीहरू सामूहिक सञ्जालमा मात्रै सीमित हुन्, वास्तविक जीवनमा नहुन सक्छन्। त्यसकारणले पनि आफन्तहरूलाई समय दिनुहोस्। हजुर घरमा पनि यस्तै समस्या हुनसक्छ, समयमा नै सचेत बनेर आफ्ना मान्छेलाई आजबाट नै समय दिन सुरु गर्नुहोला। जय श्रीराम।